नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीले मधेस प्रदेश लोकसेवा आयोगको चौथो तह खरिदार सरहको पदमा यो वर्ष 2081 सालमा सोधेका मल्टिपल चोइस क्वेसनहरू, जीके र आइक्यूका क्वेसनहरू के के थिए भनेर चर्चा गर्नेवाला छौँ। सो फर्स्ट क्वेसन रहेको छ, स्वर्गद्वारी कुन जिल्लामा पर्छ? निकै नै प्रसिद्ध धार्मिक स्थल हो यो, प्युठान जिल्लामा पर्छ है। जनमत सङ्ग्रह सम्बन्धी संविधानको कति धारामा व्यवस्था गरिएको छ त भन्दा नेपालको संविधान 2072मा 308वटा धाराहरू छन्। तीमध्ये चाहिँ 275 नम्बरको धारामा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरिएको छ। नेपालमा एकपटक मात्र जनमत सङ्ग्रह भएको छ है, 2037 सालमा भएको छ, यो कुरा ख्याल गर्नुहोला। योजनाको सुरुवात हुँदा प्रधानमन्त्री को थिए त भन्दा टङ्कप्रसाद आचार्य थिए। योजना नेपालमा चाहिँ 2013 सालबाट सुरु भएको हो। बोस्टन टी पार्टी कुन घटनासँग सम्बन्धित छ त भन्दा अमेरिका को स्वतन्त्र सङ्ग्रामसँग सम्बन्धित छ है। 2000 श्री 5 कोबाट नेपाल सरकार कहिले लेख्न थालियो त भन्दा 2063 जेठको 4 गतेबाट। विश्व वातावरण दिवस जुन 5मा मनाइन्छ प्रत्येक दिन प्रत्येक वर्ष है। अब मकैको खेती भन्ने कृति चाहिँ कृष्णलाल अधिकारीले लेखेका थिए। उनलाई यही लेखेको भरमा चाहिँ उनलाई चाहिँ के गरियो, मारिएको थियो है। सेतो 1977 सालमा उनले लेखेका थिए। सेतो बाघ भनेको डायन शमशेरको हो। चपाई एका अनुहार भनेको चाहिँ दौत विक्रम विष्ट र विष कन्या भनेको चाहिँ माधव प्रसाद घिमिरेको। नेपालको सबैभन्दा ठुलो हिमनदी भन्यो भने खुम्बु र सबैभन्दा लामो भन्यो भने चाहिँ लामटाङ है। अब दूरबीनको प्रयोगले सबैभन्दा पहिले अन्तरिक्षमा हेर्ने वैज्ञानिक भनेको चाहिँ ग्यालिलियो ग्यालिली हुन्। सूर्यमा कुन कुन ग्यासहरू मिसिएको हुन्छ त भन्दा हाइड्रोजन र हिलियम ग्यास मिसिएको हुन्छ। बेलायतको रक्तहीन क्रान्ति कहिलेदेखि कहिलेसम्म भयो त भन्दा 1688देखि 1689सम्म भयो है। गोबर ग्यासमा सबैभन्दा बढी हुने ग्यास भनेको मिथेन ग्यास हो, जुन चाहिँ 50.70% हुन्छ। दुधको शुद्धता नाप्ने एकाइ भनेको ल्याक्टोमिटर हो भने सबैभन्दा सानो ग्रह भनेको चाहिँ बुध हो है। बाल्लखासताल काजाकिस्तान भन्ने देशमा पर्छ र तालिम र अनुसन्धान सम्बन्धी संयुक्त राष्ट्रिय संस्था युएनआई टारको स्थापना भनेको चाहिँ 1963 डिसेम्बर 11मा भयो। यो चाहिँ तपाईँको जेनेभामा भयो है, स्विजरल्यान्डको। सार्क जलवायु अनुसन्धान केन्द्र कुन देशमा रहेको छ भन्यो भने बङ्गलादेशको ढाकामा रहेको छ। दिगो विकासका लक्ष्यहरू चाहिँ टोटल 17वटा रहेका छन्। त्यो मध्ये 1 नम्बरमा चाहिँ गरिबीको अन्त्य पर्छ, 2 नम्बरमा भोकमरीको अन्त्य, यसरी जान्नुपर्छ तपाईँले है। युएनओको अन्तर्राष्ट्रिय कोदो वर्ष कहिले मनाइयो त भन्दाखेरि चाहिँ 2023मा मनाइयो। अब 24मा चाहिँ ऊट वर्ष भनेर मनाउँदैछ। चाँदीको मुद्राको प्रचलनमा ल्याउने पहिलो राजा भनेको महेन्द्र मल्ल हुन्। 16औं योजना अन्तर्गत सुशासन, सामाजिक न्याय र समृद्धिका लक्ष्यहरू कति कति छन् भन्यो भने चाहिँ यो चाहिँ सोच हो 16औं योजनाको। यसमा चाहिँ टोटल 40वटा लक्ष्यहरू हुन्। त्यसमध्ये सुशासनका 10वटा लक्ष्य, त्यसै गरी सामाजिक न्यायका 10वटा र समृद्धिका चाहिँ 20वटा सूचकहरू अथवा लक्ष्यहरू छन् भनेर जान्नु पर्यो। जानकी मन्दिर चाहिँ महारानी विष्णु भानुकुमारीको सम्झनामा हो। तलेजु मन्दिर चाहिँ महेन्द्र मल्लले निर्माण गरेका। त्यसै गरी चाहिँ अब कृष्ण मन्दिर भन्यो भने चाहिँ पाटनको सिद्धि नरसिंह मल्लले है। अब विभिन्न भन्ज्याङहरू छ र त्यो पर्ने जिल्लाहरू जस्तो लार्के भन्ज्याङ भन्यो भने गोर्खा, पाथिभरा ताप्लेजुङ, काँक्रे बिहार सुर्खेत, माने भन्ज्याङ भन्यो भने चाहिँ सङ्खुवासभामा रहेको छ माने भन्ज्याङ है। र अब रतन्दो भनेको भिटामिन ए को कमीले लाग्ने हो, रिकेट्स भनेको भिटामिन डी को, स्कर्बी भनेको भिटामिन सी र फुकेनास भन्यो भने प्रोटिनको कमीले लाग्छ है। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ खरिदारको लोकसेवाको तयारीको लागि, त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हामीसँग first paper, second paper, third पेपरकै online class पनि हुन्छ र पिडिएफ नोटहरू पनि पाउनुहुन्छ तपाईँले। खरिदार, सुब्बा, अधिकृतको सबैको है, जीकेको, आइक्यूको, थ्योरी पोर्सनको सबैको पाउनुहुन्छ। अब युएनओको महासभाको बैठक हरेक वर्ष चाहिँ कहिले बस्छ त भन्दाखेरि चाहिँ सेप्टेम्बरको तेस्रो मङ्गलबार बस्छ है। र एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कको प्रधान कार्यालय मनिला फिलिपिन्समा रहेको छ भनेर जान्नु पर्यो तपाईँले। र अब यी क्वेसनहरू अरू केही छुटेको छन् भने भन्नुहोला, यहाँ हेर्न सक्नुहुन्छ। जस्तो कि अब हिमालीमा ख र ग सही छ भनेको छ। जस्तो अब माटोको गुणस्तर पिएच स्केलले नापिन्छ भनेको छ। त्यसै गरी हिमाली माटो कृषि उत्पादनको लागि राम्रो मानिन्छ भनेको छ। यो चाहिँ गलत छ होइन। सेकेन्डको पनि थर्डको पनि गलत छ, तर पिएच स्केलमा नापिन्छ नि त माटोको गुणस्तर, यो चाहिँ ठिक छ है। आकारको आधारमा सौर्य प्रणालीको सबैभन्दा सानो ग्रह भनेको बुध हो। बल्खासताल भनेको काजाकिस्तानमा। त्यसै गरी नेपालको सबैभन्दा ठुलो नदी हिमनदी भनेको चाहिँ लामटाङ हो है। र सूर्यमा सतहमा पाइने ग्यास भनेको हाइड्रोजन र हिलियम हो। यो चाहिँ अब कुराहरू छ। अब बोस्टन टी पार्टी भनेको अमेरिकी स्वतन्त्र सङ्ग्रामसँग सम्बन्धित छ। विषकन्या भन्ने कृति चाहिँ यो इम्पोर्टेन्ट हो, माधव प्रसाद घिमिरेले लेखेका थिए भने चपाईका अनुहार भन्ने चाहिँ दौलत विक्रम शाह, माधव प्रसाद घिमिरे भनेको चाहिँ राष्ट्रकवि पनि हुन् हैन। गौरवमय क्रान्ति बेलायतको 1688मा भएको थियो भनेर जान्नु पर्यो। कान्तिपुरको स्थापना, अब यहाँ चाहिँ कुन भनाइ छ भनेको छ, यहाँ कैलाशकुटको भवन अंशुवर्मा, प्रण र पुणार नामक मुद्रा भनेको चाहिँ नरेन्द्र देव। यसरी चाहिँ नेपालको इतिहासबाट आएको छ। चाँदीको मुद्रा महेन्द्र मल्लले, जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था 275मा हैन। यी कुराहरू चाहिँ हामीले अघि जिकेको हेरिसक्यौँ। अब हामी आइक्यूमा चाहिँ कस्ता खाले क्वेसन आएका थिए भनेर पनि हेरौँ है त। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूलाई यस्ता मोडल क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ, हेर्नु मन छ भने हाम्रो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, gyanmark.com है। गुगलमा गएर gyanmark.com भनेर। जस्तो अब श्री 5 सरकारको सट्टामा नेपाल सरकार लेख्ने चाहिँ 2063 जेठ 4बाट सुरु भयो है भन्ने कुरा छ। कोदो दिवस भनेको चाहिँ 2023मा मनाइयो। अब आइक्यूमा चाहिँ अब यो बिस्तारै स्लाइड गरिदिन्छु मैले, तपाईँहरूले हेर्नु होला है। आइक्यूको लागि चाहिँ कुमार प्रसाद तिमिल सिन्हा सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूबाट चाहिँ हामीले साभार गरेका हौँ। यो चाहिँ आइक्यूको सही एन्सरहरू जिकेको चाहिँ लक्ष्मण सरबाट, सो सरहरूलाई पनि धेरै स्पेसल्ली thank you भन्न चाहन्छु मैले। र अब तपाईँलाई केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि मजाले कमेन्ट गर्न सक्नुहुन्छ है। नबुझेको कुराहरू केही छ लोकसेवाको इक्जामसँग सम्बन्धित केही डाउटहरू छ, क्युरियोसिटी छ भने हामीलाई तपाईँले फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। यी चाहिँ आइक्यूको क्वेसनहरू आएको थियो है। आइक्यूमा चाहिँ अब प्रफिट एन्ड लसबाट आउँछ, त्यसै गरी चाहिँ टाइम एन्ड वर्कबाट आउँछ, त्यसै गरी ऱ्याङ्किङ अर्डरबाट आउँछ, एज एन्ड एजहरूबाट आउँछ होइन, कोडिङ डिकोडिङबाट आउँछ, डिरेक्सन एन्ड डिस्टेन्सबाट आउँछ, एसर्सन एन्ड रिजनबाट आउँछ। यी कुराहरू चाहिँ यी च्याप्टरहरू तपाईँले स्पेसल्ली हेर्नुपर्छ है। अनि एनालोजीहरूबाट, मेट्रिक्सबाट आउँछ। अब यो 31को यी चाहिँ यो आइक्यूको क्वेसन भयो। र योसँग मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.